अब इजरायलबाट चार्टर फ्लाइट नहुने, घर फर्किन दूतावासले टिकट काटिदिने। तातोपानी नाकामा रोकिएको 70,000 बोरा मोल आउने बाटो खुल्यो, अदालतको आदेशपछि भयो यस्तो सम्झौता। मनाङ एयरका पाइलटको शरीर 50% जल्यो, थप उपचारका लागि भारत लगिँदै। पृथ्वीको तापक्रम बढ्दा बियरको स्वाद पनि परिवर्तन भइरहेको एक अध्ययनको दावी। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा भारतले पाकिस्तानलाई 7 विकेटले हरायो। कोशीमा गठबन्धनकै सरकार बन्ने र कार्की अब सबैको मुख्यमन्त्री रहेको प्रधानमन्त्री प्रचण्डको दावी। सरकारले सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गरेरै छाड्ने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। नियुक्ति भएको 4 घण्टा नपुग्दै कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्की काठमाडौँ पुगे। नरेन्द्र मोदीको कुटी क्षेत्रको भ्रमण नेपाली भूभाग विरुद्धको ठाडो अतिक्रमण रहेको झलनाथ खनालको भनाई। प्रदेश संरचना खारेज गरी 2/3 सरकार बनाउन आवश्यक रहेको कमल थापाको दावी। राष्ट्रिय गौरवको आयोजना रहेको सिद्धबाबा सुरुङ मार्ग निर्माणको सुरुवाती चरणमै विवाद हुँदा आयोजना समयमै पूरा नहुने चिन्ता। नेपाल पत्रकार महासंघ बागमती प्रदेशको कार्यालयमा तालाबन्दी, अध्यक्षको नेमप्लेट अम्बाको रुखमा टाँसियो। महिलालाई धेरैभन्दा धेरै सम्मान र अवसर दिनुपर्ने शशाङ्क कोइरालाको भनाई। कोशी प्रदेशमा राप्रपा विपक्षमा रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। विकास निर्माणको काममा राजनीतिकरण गर्न नहुने राष्ट्रिय सभा अध्यक्ष गणेश तिमसिनाको दावी। काठमाडौँको माइती घरमा 122 दिनदेखि धरनामा रहेका आरती शाहका परिवारलाई प्रहरीले लियो नियन्त्रणमा। पाइलटको कमजोरीले मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको निष्कर्ष। बुकिङ खुलेको 5 दिनमा 95,000ले अग्रिम टिकट बुकिङ गरे। कांग्रेसभित्रको गुट उपगुटको व्यवस्थापन गर्ने जिम्मा कांग्रेसकै रहेको इन्द्रबहादुर आङबोको भनाई। दुर्घटनामा परी ज्यान गुमाएका परिवारले पितृको उद्धारका लागि दुर्घटनास्थल तमादी खोलामा पुगेर गरे स्वस्ति शान्ति। सर्वसाधारणको पहुँच बाहिर यसपालि मुस्ताङी च्याङ्रा एउटैको मूल्य 50,000। अनमोल र सलिनसँग गोदावरी घुमेपछि सलोन बस्नेतले भने केही पाक्दैछ। तार फेर्न अवरोध भए हिउँदमा वीरगञ्ज क्षेत्रमा लोड सेडिङ गर्नुपर्ने अवस्था आउन सक्ने कुलमान घिसिङको भनाई। इजरायलमा मारिएका नेपालीको स्मृतिमा अमेरिकामा दीप प्रज्वलन। र गाजामा हवाई आक्रमणमा हमासले कब्जा लिएका कम्तीमा 13 जना बन्धकको ज्यान गएको दावी। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 28 गते आइतबार, अक्टोबर 25 तारिक। घटस्थापना, नवरात्र आरम्भ, अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस, विश्व हात धुने दिवस। आज पनि हामी उपस्थित भइसकेका छौं देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। इजरायलबाट अब चार्टर फ्लाइट नहुने भएको छ। इजरायलबाट नियमित रूपमा व्यवसाय उडान भइरहेका स्वदेश फर्कन चाहने नेपालीलाई तिनै फ्लाइट मार्फत व्यवस्थापन गर्ने भएको हो। इजरायलबाट स्वदेश फर्कन चाहने नेपालीको लागि चार्टर्ड फ्लाइट मार्फत ल्याउने सरकारले निर्णय गरेको थियो। सोही आधारमा शुक्रबार राति 254 जना विद्यार्थीलाई स्वदेश फर्काइएको थियो। त्यसका लागि परराष्ट्र मन्त्री एनपी साउद आफै नेपाल एयरलाइन्सको विमानसहित इजरायल पुग्नु भएको थियो। तर अब भने चार्टर्ड फ्लाइट नै गरेर उद्धार गर्ने छैन। नेपाल फर्कन चाहनेलाई नियमित व्यावसायिक फ्लाइट मार्फत फर्किने व्यवस्था मिलाइने सरकारले जनाएको छ। हवाई टिकट भने सरकारले बेहोर्नेछ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार स्वदेश फर्कन चाहने नेपालीको टिकट इजरायल स्थित नेपाली दूतावासले काटिदिनेछ। अनलाइन मार्फत रजिस्ट्रेसन फर्म भरेका नेपालीलाई घर फर्कन सहजीकरण गर्ने र टिकट दूतावासले नै काटिदिने निर्णय भएको मन्त्री परिषदले जनाएको छ। सोही आधारमा टिकट व्यवस्थापन गर्ने जिम्मा दूतावासलाई दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विद्यार्थीहरू बढी जोखिममा रहेकाले सरकारले चार्टर फ्लाइट नै गरेर उद्धार गरेको थियो। हाल इजरायलमा 4500 बढी नेपाली छन्। उनीहरू अधिकांश केयर गिभरको रूपमा काम गर्दै आएका छन्। उनीहरूलाई धेरै जोखिम नरहेको दूतावासले जनाएको छ। उनीहरू आउन चाहेको खण्डमा व्यवसायी उडानको टिकट काटिदिने र सोही आधारमा आउन सक्ने दूतावासले जनाएको छ। कृषि सामग्री कम्पनी अदालतमा गएका कारण करिब 5 महिनादेखि तातोपानी भन्सार नाकामा रोकिराखिएको 3500 मेट्रिक टन अर्थात् 70,000 बोरा युरिया मल अब किसानकोमा जाने भएको छ। सर्वोच्च अदालतले कृषि सामग्री कम्पनी लिमिटेड र मलको ठेक्का पारेको कम्पनीलाई आपसी समझदारी गरेर मल ल्याउन आदेश दिए बमोजिम दुई पक्षबीच गत 24 गते बुधबार सम्झौता भएपछि भन्सारमा रोकिएको मल आउन लागेको हो। यसपालि पहिलो पटक नेपालमा मल आयातको ठेक्का नेपाली कम्पनीले पाएको थियो। विगत मलमा एकाधिकार जमाउँदै आएका विदेशी कम्पनीका विशेष गरी भारतीय एजेन्टहरूले नेपालमा मल ल्याउन सक्दैनन् भन्ने भाषा स्थापित गर्नु मुद्दा मामिला र अनेक अवरोध सिर्जना गरेका कारणले पनि 5 महिनादेखि मल भन्सारमै रहेको हो। मलको आपूर्तिकर्ता सिल्क सिनोम्याच ग्लोबल म्याटिक्स विश्व ज्याबीले अब भन्सारमा रोकिएको 3500 टनसहित थप 20,000 टन मल पनि 107 दिनभित्र ल्याइसक्ने सम्झौता दुवै पक्षबीच भएको छ। शनिबार भएको मनाङ एयरको हेलिकप्टरमा दुर्घटनामा परी घाइते भएका पाइलट प्रकाश सेढाईलाई थप उपचारका लागि भारतको मुम्बई लगिने भएको छ। सेढाईको उपचार भइरहेको ह्याम्स अस्पतालले शनिबार साँझ विज्ञप्ति जारी गर्दै थप उपचारका लागि नेसनल बर्न सेन्टर मुम्बई लैजान तयारी भइरहेको जनाएको हो। अस्पतालका अनुसार थप उपचारका लागि भारत लैजाने तयारी भएको बुझिएको छ। शनिबार बिहान लुक्लाबाट लोबुचे सोलुखुम्बु उडेको हेलिकप्टर दुर्घटनामा गम्भीर घाइते सेढाईको उद्धार गरी उपचारका लागि ह्याम्स अस्पताल लगिएको थियो। उनको उपचार इमर्जेन्सी कक्षमा सुरु गरी भेन्टिलेटरमा राखेर उपचार गरिएको डाक्टर सबिन कोइरालाद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। उहाँको मुखको भाग, हात खुट्टा लगायत 45 देखि 50% शरीर जलेको अवस्थामा रहेको छ। साथै फोक्सो, मेरुदण्डको हड्डी तथा किडनीमा पनि समस्या छ। उहाँको शरीर र हातको उपचारका लागि अपरेसन कक्षमा डेब्रिडेमेन्ट र स्कराटोमी गरी उपचार भएको छ, विज्ञप्तिमा भनिएको छ। पृथ्वीको तापक्रम बढ्दा बियरको स्वादमा पनि परिवर्तन भइरहेको वैज्ञानिकहरूले बताएका छन्। हालै अनुसन्धानले बियरलाई छुट्टै तितो स्वाद दिने युरोपेली हप्स फूलको मात्रा घट्दै गएको देखाएको बीबीसीले जनाएको छ। यो पनि प्रक्षेपण गरिएको छ कि निकै तातो र लामो गर्मीले स्थिति बिग्रन्छ र बियर महँगो बन्न सक्छ। अनुसन्धान गरिरहेका वैज्ञानिकहरूले युरोपेली हप्स खेती गर्नेहरूलाई विभिन्न प्रविधि अपनाउन सल्लाह दिएका छन्। बियर युरोपेली संस्कृतिको एक महत्वपूर्ण भाग हो। बियर बनाउने प्रक्रियामा तितोपन प्रदान गर्न उमालेर हप्स थपिन्छ। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा घरेलु टोली भारतले पाकिस्तानलाई 7 विकेटले हराएको छ। नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा पाकिस्तानले दिएको 192 रनको लक्ष्य भारतले 3 विकेट गुमाएर भेटाएको थियो। ओभरका लागि रोहित शर्माले 86 रन बनाएका थिए। यसअघि भारतले टस हारेर पहिलो फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको पाकिस्तानले 42 ओभर 5 बलमा सबै विकेट गुमाएर 191 रन बनाएको थियो। उसका लागि कप्तान बाबर आजमले 50 रन बनाएका हुन्। यसै मोहम्मद रिजवानले 49, इमाम अल उल हकले 36, अब्दुल्लाह शफीकले 20 र हसन अलीले 12 रन बनाएका हुन्। 155 रन बनाउँदासम्म पाकिस्तानले 2 विकेट मात्रै गुमाएको थियो। बाँकी 36 रन बनाउँदा उसका सबै खेलाडी आउट भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशमा नेपाली कांग्रेसको तर्फबाट मुख्यमन्त्री बनेका केदार कार्कीलाई स्वीकार गर्ने बताउनु भएको छ। शनिबार चितवन स्थित भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उहाँले नेकपा एमालेका सांसदहरूको समर्थनमा मुख्यमन्त्री बनेका कार्की आफूहरूको पनि मुख्यमन्त्री भएको बताउनु भएको छ। अहिले कार्कीजी मुख्यमन्त्री बन्नु भएको छ। अब उहाँ हामी सबैको मुख्यमन्त्री हुनुभयो। त्यसकारण यो समस्या जसरी पनि सोचिएको छ र मिडियामा जसरी चर्चा परिचर्चा भएको छ, अब सेफ ल्यान्डिङ गरिएको छ, उहाँले भन्नुभयो। शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा र शेखर कोइराला बीच कोशी प्रदेश सरकारको सन्दर्भमा छलफल भएको थियो। बिहान मात्रै कांग्रेस सभापति शेरबहादुरजी, म आफै र शेखर बीच एउटा समझदारी बनाएका छौं। हामी गठबन्धनलाई बलियो बनाउने दृढ स्पष्ट रहेका छौं। कुनै पनि हालतमा गठबन्धनलाई कमजोर बनाउन दिँदैनौ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले शहरी क्षेत्रमा देखाएको समस्या समाधान गरेरै छाड्ने बताउनु भएको छ। शनिबार दाङको गढवा गाउँपालिकाको महिला उद्यमी सहकारी संस्थाको भेलालाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सहकारीको ऋण प्रवाहमा झन्झटिलो नीति र ऋणको प्रष्ट बुझाइको अभावमा सहकारी समस्या बन्दै गएको बेलामा यस्ता खालका समस्या हल गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, केही सहकारीले नमुना काम गरेर वास्तविक रूपमा आर्थिक समृद्धिको काम पनि गरेका छन्, तर केही सहकारी उपभोक्ताका लागि समस्या बनेका छन्। यस विषयमा सरकारले उचित छानबिन गरेर समस्याको हल गर्नेछ। नेपाल सरकारको प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले सरकारको कार्यदल बनाएर सहकारीको समस्या अध्ययन गरेको र कार्यदलले पनि प्रतिवेदन सरकारलाई बुझाइसकेको अवस्थामा सरकारले अब प्रतिवेदनको अध्ययन गरेर वास्तविक पीड़ितलाई न्याय दिलाउने र सहकारी संस्थाको हकमा पनि उचित निर्णय दिने बताउनु भएको छ।
नियुक्त भएको 4 घण्टा पनि नपुग्दै कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्की काठमाडौँ आउनु भएको छ। शनिबार बिहान 10 बजेपछि मुख्यमन्त्रीमा नियुक्ति हुनुभएका कार्की दिउँसो 2 बजे जहाज मार्फत काठमाडौँ आउनु भएको हो। उहाँले शनिबार काठमाडौँमा कांग्रेस शीर्ष नेताहरूसँग भेट गरेको कांग्रेस कोशी प्रदेश संसदीय दलका उपनेता हिमाल कार्कीले जानकारी दिनुभयो। मुख्यमन्त्री शनिबार काठमाडौँ जानुभयो। राजधानीमा शीर्ष नेतासँग छलफल भएको छ। मिल्यो भने गठबन्धनसँग पनि बैठक बस्ने जानकारी छ, उहाँको भनाइ छ। आफूपक्षीय नेता शेखर कोइरालाले कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गठबन्धनलाई कायम राख्ने सहमति गरेसँगै कार्की शपथ लिनु अगाडि काठमाडौँ पुग्नु भएको हो। सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रका कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले भने काठमाडौँमा शीर्ष नेताले गरेको सहमतिको ठोस निर्देशन आइन सकेको बताउनु भएको छ। कार्की आइतबार दिउँसो 2 बजे मुख्यमन्त्रीमा शपथ लिन बिहान 8 बजे विराटनगर फर्किने बुझिएको छ। नवनियुक्त मुख्यमन्त्री कार्कीले नेकपा एमालेसँग रहने कि गठबन्धनमा भन्ने दृष्टिकोण सार्वजनिक रूपमा नै जानकारी नगराएसम्म आफूले विश्वासको मत दिने र सरकारमा जाने निर्णयमा नपुग्ने आङबोको भनाइ छ। समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अप्रत्याशित कुटी क्षेत्रको भ्रमण नेपाली भूभागको विरूद्धमा अर्को ठाडो अतिक्रमण भएको बताउनु भएको छ। नेता खनालले शनिबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री मोदीको अप्रत्याशित भ्रमणले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको उल्लङ्घन गरेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, नेपाली जनता र भारतीय जनता सदियौंदेखि नै मित्र जनता हो। हाम्रा बीचमा गहिरो बहुआयामिक सम्बन्ध रहिरहेको छ। तर भारतका वर्तमान शासकहरू नेपाली भूमिमा सिमानामा बारम्बार अतिक्रमित गर्दै आएका छन्। अहिले प्रधानमन्त्री श्री नरेन्द्र मोदीको अप्रत्याशित कुटी क्षेत्रको भ्रमण नेपाली भूभागका लागि अर्को ठाडो अतिक्रमण हो। त्यसमा नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको उल्लङ्घन भएको र यो अन्तर्राष्ट्रिय कानून मर्यादाको समेत विरुद्धमा रहेको बताउनुभयो। नेता खनालले भारतीय प्रधानमन्त्रीको कुटी भ्रमण नेपाल सरकारलाई थाहा थियो कि थिएन भन्दै प्रश्न समेत गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री कमल थापाले प्रदेश संरचना खारेज गर्नुपर्ने बताउनु भएको छ। संहिता अन्तर्गत प्रदेश संरचना मुलुकका लागि घाँडो भएकाले त्यसलाई खारेज गर्नुपर्ने तर्क रहेको छ। पार्टीद्वारा शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले वैदेशिक ऋणको भरमा कहिलेसम्म प्रदेश सञ्चालन कायम राख्ने भनेर प्रश्न समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, यो बीचको प्रदेश संरचना आवश्यकै छैन, यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो प्रदेश संरचना अहिले नेपाललाई घाँडो भएको छ। नेपाली अर्थतन्त्रले धान्न नसक्ने अवस्था रहेको छ। कहिलेसम्म विदेशका ऋणी ल्याएर यो प्रदेशको संरचनालाई कायम गर्ने? नेपाल जस्तो सानो देशमा किन 100 बढी मानिसहरू चाहनुहुन्छ भन्नु त? हरेक क्षेत्रमा अहिले प्रदेशका 10-12 जना मन्त्री छन्। किन झन्डै 100 जना मन्त्रीहरू चाहियो? हाम्रो जस्तो सानो देशमा 500-700 को संख्यामा किन सांसद चाहियो भन्नुहोस्? चाहिँदैन, उहाँको भनाइ छ। राष्ट्रिय गौरवको आयोजना रहेको सिद्धबाबा सुरुङ मार्ग निर्माणको सुरुवाती चरणमै विवाद हुन थाल्दा आयोजना समयमै पूरा नहुने चिन्ता बढ्न थालेको छ। आयोजनाका लागि सो क्षेत्रमा राख्न खोजिएको क्रसरका विषयमा केही स्थानीयहरूले तथ्यहीन आरोप लगाएको भन्दै निर्माण कम्पनीले असन्तुष्टि जनाएको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने बुटोल पाल्पा सड़क खण्ड अन्तर्गत सुरुङ मार्ग निर्माणको काम बर्खाको समयमा भएकाले भौतिक रूपमा रोकिएको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माणको ठेक्का लिएको यो सुरुङ मार्ग निर्माणको क्रममा असार पहिलो साता दुईवटा टनेल पहिरोले पुरिएपछि भौतिक निर्माणको काम स्थगित गरेर अन्य काम भइरहेको छ। सिद्धबाबा मन्दिरको तल डाइभर्सनको काम सकेर टनेल पौचोलको निर्माण र हेडवर्क्स निरी माथिल्लो टनेल निर्माणको कामलाई तीव्रता दिएको बेलामा पहिरोले भत्काएको थियो। कम्पनीले अन्य निर्माणको काम दशैंपछि मात्रै सुरु गर्ने योजना रहेको सुरुङ मार्ग निर्माण परियोजना सूचना अधिकारी इन्जिनियर सविता ग्याउलीले जानकारी दिनुभएको छ। उहाँका अनुसार ठेकेदार कम्पनीले भौतिक रूपमा देखिनु भन्दा पनि पूर्व तयारीका अन्य काम गरिरहेको भन्ने छ र भौतिक काम दशैंपछि मात्रै सुरु गर्ने जनाएको छ। नेपाल पत्रकार महासंघ बागमती प्रदेशको कार्यालयमा तालाबन्दी भएको छ। पत्रकार शुद्धिकरणको विषयमा प्रेस चौतारी नेपाल बागमती प्रदेश कमिटिले असन्तुष्टि जनाउँदै तालाबन्दी गरेको हो। नेपाल पत्रकार महासंघको जिल्ला कार्य समितिले सहमति गरेर पठाएको नावली समेत काटेर आफू खुसी गैर पत्रकारलाई पनि नवीकरण गरेर केन्द्रमा सिफारिस गरेको भन्दै चौतारी बागमती प्रदेश कमिटिले प्रदेश कार्यालय हेटौँडामा तालाबन्दी गरेको हो। आस्थाको आधारमा चौतारीका क्रियाशील पत्रकारको नाम पत्रकार महासंघले काटेको र आफू खुसी गैर पत्रकारलाई महासंघको सदस्य सिफारिस गरेको र सोही अनुसार शुद्धिकरण समितिले नावली सार्वजनिक गरेको भन्दै आफूले बाध्य भएर तालाबन्दी गर्नु परेको प्रेस चौतारी नेपाल बागमती प्रदेशका कार्यवाहक अध्यक्ष राधेश्याम खतिवड़ाले जानकारी दिनुभयो। बागमती प्रदेश समितिले उक्त नावली नसच्याए आन्दोलनको कार्यक्रमहरूलाई थप सशक्त बनाइने बताउनुभयो। पत्रकार महासंघ बागमती प्रदेश समितिले यसअगाडि भएको सर्वपक्षीय बैठकको निर्णय विरुद्ध मन लाग्दी ढंगबाट केन्द्रमा नाम पठाउनु क्रियाशील पत्रकार विरुद्धको षड्यन्त्र भएको खतिवड़ाको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महिलाहरूको सम्मान गरे मात्रै नेपाली कांग्रेसको भलो हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महिलालाई धेरै भन्दा धेरै अवसर दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले प्रतिशतको कुरा गरेर महिलाहरूको अपमान गर्न नहुने बताउनुभयो। उहाँले आफ्नो सम्मान महिलाप्रति बढी भएको बताउनुभयो। महिलालाई हामीले अवसर दिनुपर्छ, महिलालाई हामीले प्राथमिकता दिनुपर्छ, प्रतिशतको कुरा गर्नु हुँदैन, प्रतिशतको कुरा गरेर उनीहरूलाई अपमान गर्नु हुँदैन कोइरालाले भन्नुभयो। उनीहरूलाई प्रतिशत होइन अवसर दिनुपर्छ। सबै महिला 101 रहेका छन्। कोइरालाले आफ्नो जन्मदिनको स्मरण गर्दै भन्नुभयो, बीपी कोइरालाका 3 जना छोरा भइदिएका थिए, म पेटमै थिएँ, एकजनाको मृत्यु भएको थियो, यसपटक छोरी नै पाऊ भनेर लाग्नुभयो। म जन्मिए। उहाँले भन्नुभयो, 3 वर्षसम्म आइमाईकै लुगा लगाएर बसे, अहिले त्यसैले होला महिलाप्रति मेरो सम्मान बढेछ। महिलाको सम्मान गरे मात्रै नेपाली कांग्रेसको भलो हुन्छ, जसरी भए पनि हामीले महिलालाई अगाडि बढाउनु पर्छ, उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले कोशी प्रदेशमा राप्रपा विपक्षमा रहेको बताउनु भएको छ। एमालेको समर्थनमा कांग्रेसका केदार कार्की मुख्यमन्त्री नियुक्ति भएपछि अध्यक्ष लिङदेनले आफूहरू विपक्षमै रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, कोशी प्रदेशमा सरकार बनाउन कांग्रेस एमाले माओवादी मिलेर राम्रो हुन्छ भन्ने हाम्रो निरन्तर सुझाव थियो। अन्तत घुमफिर त्यही बाटोबाट सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षीको सहकार्यमा मुख्यमन्त्रीको नियुक्ति भएको छ। अहिलेसम्मको व्यवस्था र अवस्थाहरूको पक्षधरमा एकातर्फ र विपक्षीहरू अर्कोतर्फ हुने ध्रुवीकरणलाई तीव्र पार्न आह्वान गरेका छन्, उहाँको भनाइ छ। अहिलेको व्यवस्था र अवस्थाका पक्षधरहरू एकातर्फ र विपक्षीहरू अर्कोतर्फ ध्रुवीकरण हुनलाई पनि उहाँले तीव्र आग्रह गर्नुभएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विकास निर्माणका काममा राजनीति गर्न नहुने बताउनु भएको छ। पर्वतको मोदी गाउँपालिका 2 देउपुरमा शनिबार आयोजित एक श्रद्धाञ्जली सभामा तीनवटै तहका सरकारबीच समन्वय र सहकार्य हुन सके मात्रै समृद्ध मुलुक बन्न सक्ने बताउनु भएको छ। मुलुकमा आएको राजनीतिक परिवर्तन पश्चात विकास निर्माणको कामले जुन गति अगाडि बढाउनु पर्ने हो त्यही अनुसार हुन नसकेको बताउँदै समृद्धका लागि राजनीति भन्दा विकास निर्माणमा प्रतिस्पर्धा हुनुपर्नेमा जोड़ दिनुभयो। अध्यक्ष तिमिल्सिनाले जिल्लाका 7वटै पालिकाका सड़क कालोपत्रे गरेको बताउँदै आफ्नो कार्यकालसम्म 61वटा सड़क पिच गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पछिल्लो समय विकास निर्माणको कार्य गर्दा विनाश समेत निम्ताइएकाले पनि दिगो एवं फलदायी पूर्वाधार निर्माण आजको आवश्यकता भएको बताउनुभयो। काठमाडौँको माइती घरमा 122 दिनदेखि धरनामा रहेका आरती शाहको परिवारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार धरनामा रहेका आरतीका बुबा विनोद प्रसाद शाह, आमा निर्मला देवी, भाइ प्रेमलाई नियन्त्रणमा लिएर राखेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिएका हुन्। उनीहरूलाई अहिले प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। एसएसपी खत्रीका अनुसार शनिबार बिहान प्रहरीको टोली धरनामा रहेका पीड़ित परिवारले राखेको फ्लेक्स हटाउन पुगेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषामा एसपी विश्वराज खड्का र एसपी वेद प्रकाश गौतममाथि कारवाही गर्नुपर्ने माग राख्दै तस्बिर राखेर प्रदर्शन गरेका थिए। एसपी खड्का र डीएसपी गौतमले गृह मन्त्रालयमा निवेदन दिएका थिए। उनीहरूले गृह मन्त्रालयमा हामीलाई मानसिक रूपमा तनाव भयो, हाम्रो पनि सामाजिक प्रतिष्ठा छ, कसैलाई व्यक्तिगत रूपमा अन्याय परेको भन्दैमा अरूमाथि पनि अन्याय हुन हुँदैन भनेर निवेदन दिएका थिए। त्यसपछि जिल्ला प्रशासन कार्यालय मार्फत हामीले आदेश आएर फ्लेक्स हटाउनु पर्छ भनेर पुगेका थियौं। एसपी खत्रीको भनाइ छ। उनका अनुसार प्रहरीले फ्लेक्स हटाउन आरती शाहका परिवारलाई अनुरोध गरेको थियो। हामी पनि तपाईँको न्यायको पक्षमा छौं, त्यो चाहिँ हटाइदिनु, शान्तिपूर्वक तपाईँहरूले प्रदर्शन गर्न पाउनुहुन्छ भनेका थियौं, तर उहाँहरू मान्नु भएन। त्यसपछि हामीले कानून अनुसार स्थानीय भलाद्मी मिडियालाई राखेर हटाउन खोज्यौं। त्यसपछि उहाँहरूले प्रहरीमाथि नै हातपात गर्न खोज्नुभयो। एसपी खत्रीले भने सड़कमा सुत्नुभयो। त्यसपछि हामीले सुरक्षित साथ सिंहदरबार लग्यौं। प्रहरीले मानवाधिकारको संरक्षण हुने हिसाबबाट नै उनीहरूलाई सिंहदरबारमा राखिएको उनले बताएका छन्। धनुषा नगराइन नगरपालिका 8 की आरती विनोद प्रसाद र निर्मला देवीकी जेठी छोरी थिइन्। आरतीको 2 वर्ष अगाडि विवाह भएको थियो। गत जेठ 7 गते साँझ 6:30 बजे विनोद प्रसादलाई आरतीका ससुरा मदन मोहन शाहले फोन गरेर आरतीको स्वास्थ्य अवस्था खराब भएकोले जनकपुरको काव्य अस्पतालमा बोलाएका थिए, तर उनीहरू अस्पताल पुग्दा आरतीको मृत्यु भइसकेको थियो। उनको शरीरमा निलडाम र खुट्टाहरू सुनिएको देखेपछि आरतीको हत्या भएको परिवारको शंका छ।
अवतरणको क्रममा सन्तुलन मिलाउन पाइलटले कमजोरी गर्दा मनाङ एयरको हेलिकप्टर खुम्बु पासाङ लामो गाउँपालिका लबुचेमा शनिबार दुर्घटना भएको छ। खुम्बुमा बिरामी ल्याउन उडेको हेलिकप्टर लबुचेमा अवतरण गर्ने क्रममा पाइलटको कमजोरीले गर्दा दुर्घटना भएको प्रहरीले जनाएको छ। शनिबार बिहानको मौसम सफा भए पनि हेलिकप्टर पाइलटले कमजोरी गरेको स्थानीय होटल सञ्चालकहरूले समेत बताएका छन्। दुर्घटना बिहान करिब 8 बजे भएको प्रहरी चौकी लुक्लाका प्रमुख डम्बर श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार हेलिकप्टरमा पाइलट पीके सेडाइरहेका थिए। गत असार 26 गते सोलुखुम्बुमै मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 6 जनाले ज्यान गुमाएका थिए भने 2 महिना नबित्दै फेरि पनि यसै कम्पनीको अर्को दुर्घटना भएको हो। अग्रिम टिकट बुकिङ खुलेको 5 दिनमा 95,000ले अग्रिम टिकट बुकिङ गरेका छन्। काठमाडौँबाट दशैं तिहार र छठ पर्वमा घर जानका लागि 95,000 यात्रुले अग्रिम टिकट लिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव टेकनाथ गौतमले जानकारी दिनुभयो। अग्रिम रूपमा काटिएका टिकटहरूमध्ये 20% अनलाइनबाट बुकिङ भएको उहाँको भनाइ छ। सरकारले यातायात व्यवसायीसँग गरेको छलफलपछि असोज 22 गतेबाट चाडपर्व लक्षित अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। नयाँ बस पार्कबाट देशभरका 65 भन्दा बढी जिल्लाका सार्वजनिक सवारी साधन आवजात हुँदै आएका छन्। सरकारले सोमबारबाट लामो तथा मध्यम दूरीमा जाने सार्वजनिक सवारी साधनलाई लक्षित गरी अग्रिम टिकट खुलाए पनि छोटो दूरीमा जाने सवारी साधनको भने घटस्थापनाबाट नै खुलाउने तयारी गरेको जनाएको छ। मुख्यमन्त्रीमा दावी पेश गरेर बहुमत पुर्याउन नसकेका माओवादी केन्द्रका कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले कांग्रेसभित्रको गुटोपगुटको व्यवस्थापन गर्ने जिम्मा कांग्रेसकै भएको बताउनु भएको छ। एमाले समर्थनमा कांग्रेसको विद्रोही समूह केदार कार्की मुख्यमन्त्री नियुक्ति भएपछि आङ्बोले कांग्रेसभित्रको गुटको व्यवस्थापन गर्ने जिम्मा कांग्रेसकै भएको बताउनु भएको हो। सत्तारूढ गठबन्धनले आङ्बोलाई मुख्यमन्त्रीमा अगाडि सारेको थियो। सत्ता गठबन्धनका 47 सांसदहरूको समर्थनमा मुख्यमन्त्रीमा दावी गरेका थिए, तर शेखर कोइराला समूहका 8 जना सांसदले एमालेको समर्थन छुट्टै दावी गरेपछि आङ्बोको पक्षमा हस्ताक्षर शनाखत गर्न गएनन्। कार्कीले बहुमत 47 पुर्याएपछि प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति गरेका हुन्। दुर्घटनामा परी ज्यान गुमाएको परिवारले पितृको उद्धार होस् भनी दुर्घटनास्थल तमादी खोलामा पुगेर स्वस्ति शान्ति पितृ कार्य गरेको छन्। दुर्घटनाको 15 दिनपछि शनिबार बिहान घटनास्थल तमादी खोलामा नै पुगेर मृतक माधव पौडेलको परिवारले पितृ उद्धार र आत्मशान्तिका लागि स्वस्ति शान्ति कर्म गरेको हो। हार्दिक श्रद्धाञ्जली लेखेको ब्यानर टाँसेको ठूलो ढुङ्गा मुन्तिर बसेकी मृतक पौडेलकी आमा भीमा पौडेलले गहभरि आँसु बोक्दै भन्नुभयो, छोराको मुक्तिका लागि नारायण बलि पूजा घरमै गरेको भए पनि थप आत्मशान्तिका लागि दुर्घटनास्थलमा आएर पूजा गरेको हो। मृतक पौडेलका जेठा दाजु योगेन्द्र पौडेल र भाइसहित आमा भीमा पौडेल, बाबु रघुराज पौडेल खोला किनारमा आएर शान्ति कार्य गरेका हुन्। शनिबार मृतकका परिवारले तमादी खोलामा आएको बाढीमा परेर ज्यान गुमाउने व्यक्तिको आफ्नो परिवारले केही पत्रकार र मिडियाले आफ्नो पीडालाई पैसा कमाउने अवसर बनाएको भनी आक्रोश पोखेका छन्। मृतक पौडेलका दाजु योगेश्वर पौडेलले आफ्ना सोझा साझा आमा बुवाहरूलाई सोधखोज नै नगरिकन केही मिडिया र पत्रकार अनलाइन युट्युब टिकटकमा फोटो र भिडियो राखेको भनी आक्रोश पोखेका हुन्। दशैंमा मुस्ताङी च्याङ्ग्राको स्वादिलो मासु खाने रहर सबैलाई हुन्छ, तर रहर भएर के गर्नु, यस वर्ष मुस्ताङी च्याङ्ग्राको मूल्य अत्याधिक बढेको छ, मासु खान नसकिने भएको छ। दशैं पर्वलाई लक्षित गरेर मुस्ताङबाट निकासी भएका च्याङ्ग्रा बजारमा आएका छन्। म्याग्दी, बागलुङ पर्वत, कास्की हुँदै काठमाडौँ लगायतका जिल्लाबाट व्यापारीहरू मुस्ताङको गाउँ गाउँ र किसानका गोठगोठमा पुगेर खरिद गरेका च्याङ्ग्रा बजारमा ल्याइ पुर्याएका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङका निमित्त प्रमुख ऋषिराम पोखरेलले शुक्रबारसम्म करिब 2000 भेडा च्याङ्ग्रा मुस्ताङ बाहिर निकासी भएको जानकारी दिएका छन्। यस वर्षको दशैंका लागि मुस्ताङको कृषकले पालेका 4000 र डोल्पाबाट आउने 4000 गरी 8000 भेडा च्याङ्ग्रा निकासी हुने अनुमान गरेको उनको भनाइ छ। हिमाली भेगमा पालेका भेडा च्याङ्ग्राले लेकाली जडीबुटी खाने भएकाले मासु पोसिलो र स्वादिष्ट हुने उपभोक्ताको अनुभव छ। दशैं तिहारमा च्याङ्ग्राको मासु खपत बढी हुने गर्छ। मुस्ताङको बारागाउँ मुक्ति क्षेत्र, घरबोजोङ, लोकेधोर, दामोदर कुण्ड र लोमाथाङ गाउँपालिकामा 48,000 च्याङ्ग्रा पालिएका छन्। मुस्ताङमा 65वटा ठूला च्याङ्ग्रा फार्म रहेका छन्। लोमाथाङ र लोकेधर दामोदर कुण्डका कृषकले 30 देखि 50वटासम्म घर घरमा च्याङ्ग्रा पालेका छन्। इम्चुन्ता बसो र जंगली कुकुरले च्याङ्ग्रालाई आक्रमण गरेर क्षति गर्छ। अहिले बजारमा म्याग्दी हुँदै बजारमा आएको भेडा च्याङ्ग्राको मूल्य रोजाको 50,000 रुपियाँ रहेको छ। यसैगरी सबैभन्दा सानो र छाडेको च्याङ्ग्राको मूल्य 30,000को हाराहारीमा रहेको जनाइएको छ।
अभिनेता त्रय अनमोल केसी, सलोन बस्नेत र सलिन मान बानिया मिल्ने साथी हुन्। पछिल्लो पटक यी तीनजना चन्द्रगिरीमा भएको सलोनको विवाह समारोहमा एकसाथ देखिएका थिए। बेला बेलामा उनीहरू भेट भइरहन्छन्। अनमोलको ए मेरो हजुर 3 र सलिनमानको यात्रा फिल्म जुत्ता पनि त्यसले यी दुवैको मित्रतालाई भने कुनै दरार ल्याएको छैन। अनमोल फर्की फर्कीमा व्यस्त हुँदैछन्। सलोन तिहारपछि एक फिल्ममा लाग्नेछन् भने सलिनको हातमा यति बेला फिल्म छैन। तन्नेरी पुस्तामा रुचाइएका यी अभिनेताबीच गोदावरीमा भेट भएको छ। गोदावरी घुमघामपछि उनीहरूले संयुक्त रूपमा फोटो खिचाएका छन्, जसलाई सलोनले सामाजिक सञ्जालमा सेयर गरेका छन्। फोटो सेयर गर्दै सलोनले कुकिङ भनेर तीनवटा तारा उल्लेख गरेका छन्। सलोनको संकेत हेर्दा तीनजनाबीच कुनै कामलाई लिएर योजना बनिरहेको देखिन्छ। यसबारेमा सलोनले गोदावरीमा आफूहरूको घुमघामको फोटो खिचेको मात्रै बताएका छन्, तर योजना बारेमा भने केही पनि खुलाउन चाहेनन्। सर्लाहीको लालबन्दी क्षेत्रका बासिन्दाले 132 केवी डबल सर्किट प्रसारण लाइनको स्तरोन्नति तार फेर्ने कार्यको अवरोध गरेका छन्। करिब 41 वर्ष अगाडि निर्माण गरिएको प्रसारण लाइनको मध्ये अधिकारमा पर्ने जग्गाको मुआवजा तथा क्षतिपूर्ति पाउनुपर्ने जग्गा बैंक तथा वित्तीय संस्थामा धितो राखी ऋण लिन पाउनुपर्ने लगायतका माग राखी स्थानीयले लाइनको तार कन्डक्टर फेर्ने कार्यमा अवरोध गर्दै आएका छन्। स्थानीयको अवरोधका कारण गएको 19 असोजबाट काम ठप्प भएको छ। नेपाल विद्युत प्राधिकरणले पूर्व पश्चिम 132 केवी डबल सर्किट प्रसारण लाइनको क्षमता वृद्धि गरी विद्युत प्रवाह बढाउन मकवानपुरको हेटौँडादेखि धनुषाको ढल्केबर सब स्टेशनसम्मको करिब 116 किलोमिटर खण्डमा पर्ने कम क्षमताको पुरानो तारलाई बदलेर नयाँ तार राखी प्रसारण प्रणाली सुधार गर्न लागेको हो। हमास आतंककारी समूहको आक्रमणमा गत हप्ता इजरायलमा मारिएका नेपाली लगायत इजरायल र अरू देशका निर्दोष नागरिकहरूको स्मृतिमा मलेसियाको मेरील्याण्डमा दीप प्रज्वलन र शोकसभाको आयोजना गरिएको छ। कार्यक्रममा मेरील्याण्ड राज्यका विधायकहरू डाक्टर Harry Bhandari, Carl Jackson, Nick Allen सहितका स्थानीय नेपाली र अमेरिकी नागरिकहरूको सहभागिता रहेको थियो। सभामा उनीहरूले हमासले इजरायलमाथिको आक्रमण गरेर निर्दोष तथा निहत्था मानिसहरूको हत्या गर्नु, बन्धक बनाउनु मानवता विरोधी जघन्य अपराध भएको टिप्पणी गर्दै यस्ता कार्यको जति धेरै निन्दा गरे पनि कमै हुने बताएका छन्। गाजामा इजरायली हवाई आक्रमणमा हमासले कब्जामा लिएका कम्तीमा 13 जना बन्धकको ज्यान गएको हमासको सैन्य शाखा अल कासम ब्रिगेडले जनाएको छ। उत्तरी गाजा र गाजा शहरभित्र इजरायली आक्रमणमा परी विदेशी र इजरायलीको ज्यान गएको एक विज्ञप्तिमा भनिएको छ। उत्तरी गाजा पट्टीमा 6 जनाको र गाजा शहरको अन्य छुट्टा छुट्टै ठाउँमा 7 जनाको ज्यान गएको दावी गरिएको छ। इजरायली सेनाले बिहिबार राति गाजा पट्टीमा भूमिगत सुरुङ, सैन्य परिसर र घरहरू, हतियार डिपोहरू तथा सञ्चालन कक्ष सहित लगभग 750 वटा ठाउँमा लक्षित आक्रमणको घोषणा गरेको छ। इजरायली सेनाको निर्देशनपछि गाजाको उत्तरी क्षेत्रका बासिन्दाहरू दक्षिणी गाजातर्फ लगेका छन्। इजरायली सेनाले गाजाको उत्तरी क्षेत्रमा आक्रमण गर्ने भन्दै त्यहाँका झण्डै 11 लाख मानिसहरूलाई 24 घण्टाभित्र दक्षिणी गाजा जान निर्देशन दिएको थियो। हमासले इजरायलमा आक्रमण गरेको एक हप्ता भएको छ। हमास र इजरायली सेनाबीच युद्ध चर्किँदै गएको छ। हमास आक्रमण इजरायलतर्फ 1300 धेरैको ज्यान गएको जनाइएको छ। इजरायली सेनाको आक्रमणबाट झण्डै 1800 प्यालेस्टाइनी मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।